असोजको 2 गते लाग्दैछ भयंकर खण्डग्रास चंद्रग्रहण। नेपालबाट यो चंद्रग्रहण देखिन्छ कि देखिँदैन र कुन कुन देशबाट यो चंद्रग्रहण देखिन्छ र साथै यो चन्द्रग्रहणको कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ भन्ने जानकारी लिएर आएको छु। 2081 साल असोज महिनाको 2 गते तदनुसार 18 सेप्टेम्बर 2024 यस दिन जो चंद्रग्रहण लाग्दैछ, सबैभन्दा पहिला यो बुझ्नुहोस् कि यो चंद्रग्रहण नेपालबाट देखिने छैन। त्यसकारणले तपाईहरू नआत्तिनुहोला। नेपालमा बस्ने नेपाली व्यक्तिहरूले यो चन्द्रग्रहणको सूतक काल पनि बार्नु पर्दैन र नेपालबाट नदेखिएपछि डराउनु पनि पर्दैन कि यो राशिलाई यस्तो हुन्छ, यो राशिलाई यस्तो हुन्छ भनेर डराउनु पनि पर्दैन। चंद्रग्रहण कति बजे हो त? असोजको 2 गते बिहानको 7:57 मिनटबाट चन्द्रग्रहणको स्पर्श हुन्छ। 8:29 मिनटमा मध्य हुन्छ भने 9 बजे यसको अन्त हुन्छ, मोक्ष हुन्छ। यो चंद्रग्रहण मीन राशिमा लाग्दैछ। पूर्व भाद्रपद नक्षत्रको पहिलो चरणमा मीन राशिमा यो चंद्रग्रहण लाग्दैछ। कुन राशिलाई के फल प्राप्त हुन्छ त यो चन्द्रग्रहणले? मेष राशिलाई व्यय खर्च भनेको छ भने वृष राशिलाई लाभ हुन्छ। मिथुन राशिलाई सुख भनेको छ, कर्कलाई माननाश भनेको छ, सिंहलाई कष्टम भनेको छ, कन्यालाई स्त्री पीडा भनेको छ भने तुलालाई सक्षम भनेको छ, वृश्चिकलाई चिन्ता भनेको छ, धनु राशिलाई व्यथा भनेको छ, मकर राशिलाई श्री प्राप्ति भनेको छ, कुम्भलाई क्षति भनेको छ, मीन राशिलाई घात भनेको छ। अब हजुरहरूले यो बुझ्नु कि यो चंद्रग्रहण कुन कुन देशमा बस्ने व्यक्तिहरूले बार्नुपर्छ त, किन भनेपछि देश विदेशमा धेरैजसो नेपालीहरू छरिएर बस्नु भएको छ। त्यसकारणले नेपाल र भारतबाट त यो चंद्रग्रहण देखिँदैन। नेपाल र भारतमा बस्ने नेपालीहरूले बार्नु पर्दैन, कसैले पनि बार्नु पर्दैन। र यो चंद्रग्रहण टर्कीबाट देखिन्छ, America, UK, France, Spain, Hungary, Chile, Italy, Brazil, South Africa, Belgium, Russia, Portugal, Netherland, Germany, Argentina, Mexico आदि देशहरूबाट चाहिँ यो चंद्रग्रहण विशेष रूपमा देखिन्छ। अगर तपाईँ त्यो देशहरूमा हुनुहुन्छ भने तपाईहरूले सूतककाल असोजको 1 गते रातिको 11:57 मिनटबाट यिनी यिनी देशहरूमा हुनुहुन्छ भने चंद्रग्रहण लाग्नभन्दा 8 घन्टा पहिल्यैबाट असोजको 1 गते 11:57 मिनटबाट सूतककाल बार्न पर्छ। हजुरहरूले सूतककाल बार्दाखेरि भोजन नगर्ने, मैथुन नगर्ने, कोही चिजमा लगानी नगर्ने, गर्भधारण नगर्ने इत्यादि, कोही पनि नराम्रो कामहरू नगर्ने, माङ्गलिक कामहरू पनि नगर्ने, मन्दिरलाई नछुने इत्यादि तपाईहरूले सामान्य चिजहरू जान्नु नै भएको छ हैन। अब हतियारहरूलाई नछुने, टोयलेट बाथरुमहरू नजाने इत्यादिहरू तपाईहरूले बार्नुपर्छ। मैले अर्को भिडियोमा बताइसकेको छु सम्पूर्ण चिजहरू। र तपाईँ यो देशहरूमा हुनुहुन्छ भने तपाईहरूले चंद्रग्रहण बार्नुहोला। हजुर कुन देशमा हुनुहुन्छ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ कमेन्टमा, मैले हजुरलाई त्यो देशमा चंद्रग्रहण छ कि छैन भनेर कमेन्टमा मैले तपाईँलाई बताउने छु। नेपाल र भारतमा हुनुहुन्छ भने तपाईँहरूले बार्नु पर्दैन। यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।